नमस्कार। आफ्नो अहंकारलाई हार्न नदिने मान्छे किन सानो सानो कुरामा चित्त दुखाउँदैछ आज? किन छटपटाउँदैछ? किन राम्रो निद्रा छैन? किन मिठो तरिकाले खाना खान सक्दैन? सानो सानो कुरामा हडबडाउँछ, छटपटाउँछ, चिटचिट पसिना आउँछ, टोलाउँछ। अनि आजको युवा प्रेममा असफल भए भनेर मृत्युको बाटो रोजिदिन्छ। किन यति कमजोर भयो मन? किन सम्हालिरहेको छैन मन? सायद यस्तै प्रश्नहरूले मुटुमा छोयो बुटवल जेसिसका अध्यक्ष विनोद घिमिरेलाई। उहाँ स्वास्थ्य क्षेत्रमा सक्रिय एक युवा हुनुहुन्छ र अहिले युवाहरूको नेतृत्व सम्हालिरहनु भएको छ जेसिसको माध्यमबाट। घिमिरे नेतृत्व टिमले आयोजना गरेको मानसिक स्वास्थ्य सचेतना कार्यक्रममा सहभागी हुने मौका मिल्यो।
पोइन्ट भनेको के भने आफ्नो कुराहरू सेयर गर।
त्यहाँ बुटवल बहुमुखी क्याम्पसका विद्यार्थीहरू सहभागी हुनुहुन्थ्यो। मानसिक रोग विशेषज्ञ डाक्टर विक्रम काफ्लेले प्रशिक्षकको रूपमा अत्यन्त प्रभावकारी शैलीमा सहजीकरण गर्नुभएको थियो। केवल मानसिक स्वास्थ्यलाई फोकस गरिएको कार्यक्रममा एउटा कुरा उठ्यो के मान्छेले आत्महत्या गर्नु पूर्व सङ्केत गरेको हुन्छ? त्यसको जवाफ डाक्टर विक्रम काफ्लेले दिनुभएको छ। म एकैछिनपछि सुनाउला। त्योभन्दा पहिला हामी दुईजना व्यक्तिको संक्षिप्त भनाइ सुन्छौँ। पहिला बुटवल जस्टिसका अध्यक्ष विनोद घिमिरे किन यो कार्यक्रम आयोजना गरेको? न्यूनताको बादललाई चिरेर खुसी खोज्न, तनाव व्यवस्थापन गर्न यो कार्यक्रम आयोजना गरेको बताउनु भयो।
खुसी अन्त हुँदैन, त्यो खुसी आफ्नो अन्तर्मनमा हुन्छ। त्यो खुसी रोज्ने र सुखी हुने बहानामा मान्छे अनेक माध्यमबाट थाहा छैन कुन मोडमा र कुन ठाउँमा पुग्छ। त्यसकारण खुसीको अर्थ पनि मान्छे र व्यक्ति पछि अलग अलग हुन्छ। खुसी कसैले केही कुरामा भेट्छ त कसैले केही मान्छेको रुचिअनुसार फरक फरकमा हुन्छ। समग्रमा भन्नुपर्दा मानिसको जीवनका खुसीहरू भनेको दुःख, पीर र चिन्ता बाहेक नै हुन्छ। यद्यपि यी बिना पीर चिन्ता बाहेकको जिन्दगी भेटाउन मुस्किल छ। हामीले पीर र चिन्तालाई सामना गर्न सकेनौँ, हामीले अनेकौँ स्ट्रेसहरूलाई व्यवस्थापन गर्न सकेनौँ भने हामीले हाम्रो जीवनको लक्ष्यमा पुग्न सक्दैनौँ।
त्यसपछि मन्तव्य राख्नु भएको थियो जिल्ला प्रहरी कार्यालय रूपन्देहीका प्रहरी नायब उपरीक्षक लक्ष्मी खनालले। उहाँले त संसार बदल्नु छ भने आफैबाट सुरु गरौँ भनेर युवाहरूलाई आह्वान गर्नुभयो।
सबैभन्दा ठुलो धन भनेको मानसिक स्वास्थ्य नै हो। संसार बदल्नु छ भने पहिला आफूबाट बदलौँ। सबैभन्दा पहिला आफू स्वास्थ्य हौँ, आफूले पोजिटिभ थिङ्किङ गरौँ, आफ्नो मानसिकतालाई बलियो गरौँ, अनि मात्र हामीले अन्य काम गर्न सक्छौँ, अन्य कुरालाई बदल्न सक्छौँ। वास्तवमा अहिले हाम्रो यो टेक्नोलोजीको जमाना छ, हामी टेक्नोलोजीको पछि पछि छौँ, टेक्नोलोजी हामीभन्दा धेरै अगाडि अगाडि छ। हामी त्यही टेक्नोलोजीलाई फलो गर्दा अहिलेको यो जनजीवन आधुनिकताकरण जुन छ हाम्रो अगाडि बढिरहेको छ, त्यसलाई फलो गर्दा चाहिँ हामीले हाम्रो पर्सनल लाइफ नै बिर्सिसक्यौँ। अन्य कुरा खोज्दा खोज्दै पर्सनल लाइफ, मेरो खुसी, मेरो परिवार, म को हो भन्ने नै हामी बिर्सिसकेको अवस्था छ। त्यही भएर सबैभन्दा पहिला आफूलाई चिन्नुपर्छ।
बुटवल बहुमुखी क्याम्पसका BBA program coordinator doctor Om Prakash अर्यालले यस्ता प्रोग्रामहरूलाई अब युवाहरूको माझमा वर्कसप टाइपको प्रोग्रामको रूपमा विकसित गरेर लैजानुपर्ने धारणा राख्नुभयो र आफ्नो कलेजमा त्यो प्रोग्राम सुरु गर्ने प्रतिबद्धता पनि व्यक्त गर्नुभयो। धन्यवाद छ डाक्टर अर्याललाई। अब कुरा सुनौ मानसिक रोग विशेषज्ञ डाक्टर विक्रम काफ्लेको। सबैभन्दा पहिला मानसिक स्वास्थ्य भन्ने बित्तिकै कसरी बुझ्ने त?
मान्छे चाहिँ हामी दैनिक क्रियाकलापमा हामी एउटा काममा लागिरहेछौँ, एउटा काम गर्छौँ अथवा घरमा बस्छौँ, जे गरे पनि हाम्रो मन चाहिँ सधैँ फुरुङ्ग हुनुपर्ने हुन्छ, हामीलाई राम्रो निन्द्रा पर्नुपर्ने हुन्छ, हामीलाई खाना खाएको मिठो लाग्नुपर्ने हुन्छ, हामी आफ्नो साथीभाइसँग मजाले गफ गर्न सक्ने हुनुपर्छ, होइन? हामीलाई कुनै सामान्य तनावहरू आइपऱ्यो भने पनि हामीले त्यसलाई ह्यान्डल गर्न सकेर हामी अगाडि बढ्न सक्नुपर्ने हुन्छ। यदि हामीले यी कुराहरू गर्न सकिरहेछौँ भने हामी मानसिक रूपमा स्वस्थ छौँ भनेर बुझ्नुपर्छ। तर कुनै कारणवश हामीलाई चाहिँ एकदमै गाह्रो भइरहेछ, मन आत्तिने या कुनै तनावले हामीलाई आत्तिने, छटपटी घबराहट गराइरहेछ, या चाहिँ निन्द्रा राम्रो आइरहेको छैन, साथीहरूसँग काम गर्न मन लागिरहेको छैन, नितान्त एक्लै बस्न मन लाग्छ, होइन, आफ्नो काममा मन लाग्दैन, जाँगर हुँदैन जस्ता कुराहरू छन् भने पनि हामीले कतै न कतै यो मनसँग सम्बन्धित समस्याहरू हो कि, होइन, आफूलाई दैनिकी गाह्रो गराइरहेछ अनि यी समस्याहरू रहिरहेछन् भने हामीले र केही दिनसम्म पनि रहिरहेछ, होइन, आज पनि गएन भोलि पनि गएन, ल कहिलेकाहीँ त मानौ दुई चार दिनमा आफै पनि सजिलो हराउँछ कसै कसैले, तर हराइरहेको छैन भने लगभग 10 दिन 15 दिन भइसक्यो र पनि यी लक्षणहरू छन् भने कता कता हामीलाई चाहिँ यो मानसिक स्वास्थ्यसँग सम्बन्धित समस्याहरू आएका हुन् कि, यसले अझै बढी गाह्रो मनोरोगतिरै हामी जान लागेको हो कि, होइन, स्वास्थ्य मात्रै नभएर अब हामी मनोरोगतिर नै जान लागेको हो कि भनेर हामीले चाहिँ यसलाई बुझ्नुपर्छ। खालि हामीले चाहिँ मानसिक भन्ने बित्तिकै यो पागलपन र बौलालाई मात्रै ध्यान नदिउँ। बौला भन्ने शब्दहरू जुन जुन देखाइ छ, हाम्रो भोगाइ छ, जुन जानेका छौँ हामीले, जुन सामान्य मानिसले पनि बुझ्छ, त्यो मात्रै मानसिक समस्या नभएर सामान्य एन्जाइटी, डिप्रेसन, निद्राको समस्या, अझ इम्पोर्टेन्ट चाहिँ यो लागु औषधसँग सम्बन्धित कुराहरू छ, होइन, यो पनि एउटा मानसिक स्वास्थ्यमै आउने समस्यामा पर्छ है। यो कुराहरूलाई एकदमै ध्यान दिउँ।
हामीले बुझ्नुपर्ने सामान्य कुरा छन्, तर सामान्य तरिकाले नै हामीले व्यवस्था गर्छौँ। यसले चाहिँ कति गम्भीर सङ्कट जीवनमा ल्याउँछ भन्ने हामीले बुझिरहेका छैनौँ र अझै पनि मानसिक स्वास्थ्यको विषयमा केही भ्रमहरूमा बाँचिरहेका छौँ, जसको कारणले गर्दाखेरि मानिस खुल्न नसकिरहेको डाक्टर काफ्लेको भनाइ छ।
हाम्रो समाजमा चाहिँ एउटा मानसिक बिमार भनेपछि एकदम हिंसक, एकदमै डरलाग्दो यो भन्ने एउटा स्टिगमा, ल भन्यो भने के होला, यो बारेमा त्यति मानसिक बिमार, बौला, पागल भन्ने शब्द अलरेडी यो लालछना लाग्ने शब्द भयो कि, त्यही भएर मान्छेलाई सामान्य प्रब्लम हुँदाखेरि पनि भन्न गाह्रो भएको, खुल्न गाह्रो भयो। अर्कोले थाहा पाए के हुन्छ होला, यो त मेन्टल डक्टर थिम गएको थियो, पागलको डक्टर थिम गएको थियो, हो कि होइन भन त, अरूले थाहा पायो भने के होला भनेपछि भन्नै गाह्रो कि सेयर गर्नै गाह्रो। यहाँनिर प्रब्लमै कहाँनिर भयो भन्दाखेरि उसले सेयर गर्यो भने त मैले अघि नै भने नि, धेरैभन्दा धेरै त त्यहीँ सन्चो भइसकेको हुन्थ्यो, तर अब उसले सेयर गर्नै पाएन। सेयर गर्न नपाइसकेपछि के हुने भयो, भित्रै भित्रै मनमा रहिरहने भयो। अनि एट एउटा पोइन्ट आउँछ जब त्यहाँ ब्रस्ट हुन्छ, भेन्टिलेट गर्न पाएन होइन। जस्तै यो ढोका सोका लगाइदिनुहोस् त, पङ्खा सङ्खा नचलाउनु, ढोका सोका सब लगाइदिनु त के हुन्छ, यहाँ हामी यत्रोजना छौँ, उकुस मुकुस भइन्छ कि भएन, निसासिन्छ, गाह्रो हुन्छ नि। अनि हामी एकदमै गाह्रो भयो, छटपटी दौडेर बाहिर निस्किनु खोज्छौँ, झ्याल खोल्दै मजाले फ्रेस हावा आइरहन्छ, हामी राम्रो फिल गरिरहेको छौँ भने जस्तै सर्टेन कुराहरू हामीले जुन सेयर गर्न पाइरहेको कुराहरू हुँदैन, त्यो कुराहरू मनमा बसिरहेको हुन्छ र at a point of time that burst अनि डिफ्रेन्ट सिम्टम्सहरूको रूपमा आउने हो है। हिस्टिरिया भन्छ नि, त्यो टर्म पनि आजकल त्यति युज हुँदैन। यो शब्दसँग जोडेर पनि धेरै नराम्रो कुराहरू समाजमा भ्रमहरू छ होइन। प्राय महिलालाई हुन्छ भन्ने अनि विभिन्न कुराहरूसँग जोडेर बिहा गरिदिए ठिक हुन्छ भन्ने जस्तो टाइपको कुराहरू हुने गरेको देखिन्छ। त यी सबै मिथ्सहरू हो, यिनीहरू भ्रमका कुराहरू हुन्। कल्चरल बिलिफ एन्ड प्र्याक्टिसेस तिमीहरूले बुझिहाल्छौ। हामी जहिले पनि मेन्टल हेल्थसँग रिलेटेड भयो भने प्रायः हामी झाँक्री थिम नै गइहाल्छौँ होइन। परामर्श काउन्सिलिङको लागि कहिले पनि जाँदैनौँ। प्रायः फर्स्टमा जाने भनेको त हामी झाँक्री थिम नै हो। कहिले पनि हामी थिम आउने भनेको लास्टमा हो क्या। We all are different, हाम्रो सबैको बायोलोजी फरक छ। के भयो हुन्छ धेरै जसो हाम्रो सोसाइटीमा भन्दा तिमी टेन्सन लिएर नगर, मलाई पनि भएको थियो, ठिक भएको थियो, युल बी फाइन भन्यो, अनि सी गेट्स कन्फ्युज। अब ऊ के गर्ने के गर्ने गर्दा गर्दै कहिलेकाहीँ बढी नै गाह्रो पनि हुने।
उसो भए गर्ने के त?
गर्ने के त भन्दा ग्राउन्डिङ। ग्राउन्डिङ भनेको तिमीले हेर वरिपरि के छ, what are the, तिम्रो आँखाले देख्न सक्ने कुराहरू के के छ। अहिले मेरो आँखाले देख्न सक्ने कुरा पङ्खा छ, यो बोर्ड छ होइन, कम्प्युटर छ, भाइ बहिनीहरू छन्। सुन्न सक्ने कुराहरू के छ, पङ्खाको आवाज घुर्र आइरहेछ, पछाडि भाइ बहिनीहरू बोलिरहेछन् होइन। होइन, सुन्न सक्ने कुरा के छ त? सेन्स अर्ग्यानहरू हेर त, आइज, हियरिङ, अथवा तिमीले स्मेल के आइरहेछ यहाँ, स्मेल वरिपरि, यसमा फोकस गर्ने कि यस्तो कुराहरूमा, बुझ्यौ नि? अनि तिमीले नजिकै तिम्रो वरिपरि पानी छ भने एक ग्लास पानी लिग, मुखमा हाल, होइन? मुखमा हाल्दाखेरि तिमीले त्यसको स्मेल, त्यसको टेस्ट, त्यसको temperature, try to feel it everything like never done before, है? पानी छ साइडमा, मुखमा हाल्ने, कस्तो स्मेल आइरहेछ, कस्तो टेस्ट छ, टेम्परेचर कतिको तातो चिसो, अनि निल्छौ, निल्दाखेरि पानी कसरी गइरहेछ थ्रोटबाट, try to feel it, focus त्यसमा गर्न खोज तिमीले, बुझ्यौ नि मेरो कुरा है? यो एक्टिभिटीहरू गर्ने है। यसले तिमीलाई चाहिँ एकछिन भए पनि थट प्रोसेसमा यतातिर डिस्ट्र्याक्ट गर्यो, अर्को थटबाट तिमीलाई चाहिँ यता फोकस हुन सिकायो शरीरमा है। अनि त्यसपछि तिमी ब्रिदिङ एक्सर्साइज गर्न सक्छौ, बिस्तारै आफूलाई लामो सास लिने र बिस्तारै फाल्ने है, यो एक्टिभिटी गर्ने, बिस्तारै लामो सास लिने र फाल्ने, पैतालाले भूमि धकाल्ने, बुझ्यो नि? हातहरू तन्काउने त्यो बेलामा है, आफूले आफूलाई एप्रिसिएट गर्ने, म आफ्नो भ्याल्युजमा काम गरेँ भनेर होइन। तर यो आज एकछिन भनेर एकछिन गरेर हुँदैन, यसलाई प्र्याक्टिस गर्ने तिमीहरूले, प्र्याक्टिस, यो प्र्याक्टिसैबाट हुने होइन। Let's talk about mental health, एउटा पोइन्ट आजको, एन्ड लिसन फर्स्ट है त, दुईटा पोइन्ट। र स्ट्रेसलाई म्यानेज गर्नलाई चाहिँ तिमीहरूले जान्नुपर्ने कुराहरू, focus, engage, act on your values.
भिडियोको अन्त्यमा आइपुगेका छौँ, तर नआत्तिनुहोस्। मैले सुरुमा गरेको प्रश्न, के मान्छेले आत्महत्या गर्नु पूर्व सङ्केत दिन्छ? सुन्नुहोस् तपाईँकै प्रिय डाक्टर विक्रम काफ्लेलाई।
सुसाइड गर्ने मान्छेहरू धेरैले चाहिँ हामीलाई सङ्केत दिएका चाहिँ हुन्छन्, तर हामीले नै त्यो सङ्केतलाई सही समयमा पहिचान गर्न सकेका हुँदैनौँ होइन। हामीले त सुसाइड गरिसकेपछि बल्ल अनि आएर रिलेट गर्ने गर्छौँ, ए यो मान्छेले फेरि यस्तो भनेको थियो भन्ने हुन्छ। अब यसमा सङ्केतहरू कस्तो हुन्छ भन्दाखेरि प्रायः जसो कसैलाई पछिल्लो समयमा तनावपूर्ण अवस्थाबाट गइरहेछ र उसलाई कुनै घरमा लसहरू भइरहेछ, उसलाई बिजनेसमा लस या कुनै स्ट्रेसफुल सिचुएसन भनौँ न होइन, या जस्तो कुराहरू छ भने चाहिँ उसले कहिलेकाहीँ कस्तो कुराहरू राख्ने हुन्छ भन्दाखेरि, जस्तै मलाई अब कतै टाढा जान मन छ एकदमै होइन, अनि अब म कहिल्यै नआउने गरेर सधैँ भगवान् तिमी जान मन छ भन्ने जस्ता कुराहरू व्यक्त गर्ने, या कहिले कसै कसैले त सिधै आफूले सुसाइडको इच्छा नै व्यक्त गर्ने होइन, मलाई सुसाइड गर्नु नै मन छ, आत्महत्या गर्नु मन छ भन्ने जस्ता कुराहरू व्यक्त गर्ने जस्ता कुराहरू देखिन्छ। कसै कसैले चाहिँ आफ्ना बहुमूल्य सामानहरू या बहुमूल्य चिजहरू आफ्नो चाँजो पाँजो मिलाउने क्या, चाँजो पाँजो मिलाउने भन्छौँ नि, जस्तै कुनै अब परिपक्व भइसकेको मान्छेले अब आफ्नो छोराछोरीहरू सेट भइसके अनि उसलाई चाहिँ आफ्नो सबै सम्पत्तिहरू उसको नाममा गरिदिने र अब म फ्री भएँ भन्ने जस्ता कुराहरू गरेको छ र पछिल्लो समयमा उसलाई चाहिँ तनावपूर्ण अवस्थाबाट गुज्रिरहेछ भने पनि हामीले चाहिँ यहाँनिर ख्याल गर्नुपर्ने कुरा यो एउटा सङ्केत हो है भन्ने जस्तो कुराहरू। अनि कहिलेकाहीँ बहुमूल्य चिजहरूलाई पनि अब यी चिजहरू कुनै अर्थ राख्दैन मेरो लागि होइन, यो पहिला जुन चिज उसलाई यति राम्रो लाग्ने चिजहरू अब यस्ता चिजहरू कुनै अर्थ छैन भन्ने जस्ता कुराहरू व्यक्त गरेको छ। र बारम्बार पहिला पनि उसले यदि सुसाइडका कुराहरू गर्थ्यो या सुसाइडका गतिविधिहरू दोहोऱ्याउने सङ्केतहरू दिएको छ भने यी कुराहरू सुसाइडसँग रिलेटेड सङ्केतहरू हो। हामीले चाहिँ यो चाहिँ समयमै पहिचान गर्नुपर्ने हुन्छ।
डाक्टर काफ्ले भन्नुहुन्छ, सानो सानो कुराहरू मनमा गुम्स्याएर नराखौँ, समस्याहरू लुकाएर नराखौँ। जे जस्ता कुरा, जे जस्ता समस्या भए पनि तपाईँ आफ्नो नजिकको मान्छेलाई खुलस्त रूपमा बताउने प्रयास गर्नुहोस्, त्यहाँबाट मन हल्का हुने गर्दछ। हेर्नुहोस्, मैले भन्छु नि, जे छ बोलीमा छ। बोल्नु पर्यो, सही ढङ्गबाट बोल्नु पर्यो, आफूलाई मन हल्का हुने तरिकाले बोल्नु पर्यो। कोसँग कसरी बोल्ने भन्ने कुराहरू तपाईँलाई त हामीले बार बार सिकाइरहेका छौँ। हेर्नुहोस्, खोलौँ कुरा, मन हलुङ्गो बनाऊ। भोलि कसले देखेको छ र, कसले जानेको छ र? अहिले त ठिकठाक छ, एकैछिनमा के हुन्छ कसैलाई केही थाहा छैन। त्यसकारण एकदम मनिलो भएर मनमा कुरा लुकाएर यस्तो भएन उस्तो भएन, फल्नाले यस्तो प्रगति गर्यो उस्तो प्रगति गर्यो, मैले प्रगति गर्न सकेँ। अरे दिन आउँछ एक दिन, त्यो दिन चिन्न सक्नुपर्छ। तपाईँ खुसी हुनुहोस्, त्यो दिन कसरी चिन्ने म फेरि पनि तपाईँहरूलाई यस्तै टिप्सवाला भिडियो अवश्य पनि प्रस्तुत गर्नेछु। विनोद घिमिरेजी हेर्दै हुनुहुन्छ भने thank you so much. यो एउटा आजको लागि गरिएको कार्यक्रम मात्र नभएर समग्र युवाहरूको परिस्थिति र मनस्थिति बलियो बनाउनको लागि तपाईँले चाल्नु भएको एउटा दीर्घकालीन कदमको रूपमा हामीले बुझेका छौँ। यसलाई तपाईँ बुटवल जेसिसको अध्यक्षबाट बाहिर आइसकेपछि पनि निरन्तरता दिनुहुनेछ भन्ने विश्वास लिएका छौँ, किनकि तपाईँ जस्तो युवा स्वास्थ्य क्षेत्रमा सक्रिय रहिरहनु हाम्रो लागि र समाजको लागि सुखद कुरा हो। धन्यवाद।